मलाई फसाएको जस्तो लाग्छ।
तिमीलाई फसाएको के फसाउनु तिमीलाई मैले? हाँ, के फसाउनु के मैले?
न त तपाईँले मेरो तपाईँको फोनको पासवर्ड चाहिँ किन चेन्ज गर्नु?
पासपोर्ट हेर, म मेरो फोनको लक कसैलाई पनि दिन्न, चाहे बुढी होस् चाहे जोसुकै, अह दिँदिनँ, दिन्न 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 दिन्न, कसैलाई पनि दिन्न।
पहिला त दिनु। यी पहिला त दिनु। अस्ति मम्मीलाई राखेर बोला नि, यहाँ मम्मीलाई पनि भन ल, भन्नु।
हेर आँखामा होइन, लु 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 बोलाउ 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 बोलाउ।
मम्मीलाई पनि सबै थाहा छ नि फेरि, मम्मीलाई पनि सब।
के के थाहा छ? तिनजना बहिनीहरू छन्, म बोल्छु त कि सबै नराम्रो हुन्छ?
त्यसो भए म बोल्छु त, म
क्या रियल कुरा भन्न, केही छैन, तपाईँहरू त्यस्तो नराम्रो केही पनि नसोच्दिनँ।
ودماغي بتعمل. شايف عصافير.
So hey YouTube family, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि यता मिसेस सन्चै आरामै हुनुहुन्छ?
कोमा
तपाईँ सन्चै आरामै हुनुहुन्छ हजुर?
मलाई त्यसरी भनेको मन पर्दैन।
अनि गाइज हुन्छ नि, तपाईँहरू धेरै मान्छेहरूले भनेको क्वेसनहरू हुन्थ्यो, सोधेको क्वेसनहरू हुनुहुन्थ्यो, निकेश पुरीले अर्को बिहा गरेकै हो त भनेर भनेको धेरै मान्छेहरूले सोधेको हुन्थ्यो कि गाइजहरू। अनि अब तपाईँहरूलाई हामी यही बारेमा चाहिँ अब तपाईँहरूलाई हामी सुनाउन गइरहेको छौँ होइन, हाम्रो खास कुरा चाहिँ के हो।
नेभर, होइन।
अनि त्यो हाम्रो हुन्छ नि लीला, हाम्रो लीला मिसलाई चाहिँ हामीले के मतलब हुन्छ नि, ऊ साँच्चैको मेरै गर्लफ्रेन्ड हो कि अथवा के हुन्छ यो भनेर धेरै मान्छेहरूले सोधेको हुन्थ्यो नि त होइन। सो आज हामी त्यसकै बारेमा भन्न गइरहेको छौँ होइन। अनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला होइन। मतलब हामी हुन्छ नि,
के
हामीले मतलब उसलाई चाहिँ मतलब हुन्छ नि, मैले साँच्चैको बिहे गरेकै हो त, मतलब ऊ मेरो गर्लफ्रेन्ड हो कि होइन, लु तिमी आफै भनिदेऊ। मैले भन्नु पर्दाखेरि पनि मैले भनेको त खासै पत्याउनुहुन्न, सच सच भनिदेऊ लु, रियल रियल जे छ त्यही कुराहरू भनिदेऊ।
ढाँट्नु कि सच सच भन्नु कि भनिदिउँ साँच्चै?
अँ भन, साँच्चै हो, साँच्चै भन लु,
त्यसो भए म मेरो बुढाको इज्जत फाल्न चाहदिनँ म।
भन न। कस्तो इज्जत मतलब
ओहो, त्यस्तो गर्नुहुन्न।
कस्तो गर्नुहुन्न हो त भनिदेऊ नि त।
गर्नु त घरको कुरा हो, घरमै सल्टाउनुपर्छ क्या।
कस्तो कुराहरू मतलब?
अब के हो मतलब सबै थाहा भएपछि कि तपाईँले जतिसुकै ढाँटे पनि पत्याउँदैन कसैले।
अनि अरू ल भन त तिमी,
के भन्नु, सबै थाहा भइरहेछ त के भन्नु मैले भनेर चाहिँ।
मतलब सबै कुराहरू चाहिँ के थाहा भइरहेछ त्यही कुराहरू भन नि त। यहाँ कति मान्छेहरूलाई थाहा छैन नि त।
अहिले अघि तपाईँ भन्नुहुन्छ नि, ए तपाईँले त लीला होइन, मेरो गर्लफ्रेन्ड होइन, मेरो कान्छी बुढी, तपाईँले सुरुमै कान्छी बुढी भनेर हाल्नु भएको थियो, हो कि भन्नु त?
अनि अरू अरू होइन, त्यो त मैले जस्ट भिडियोको लागि मात्रै भनिदिएको थिएँ।
हो कि भन्नु त? हो कि होइन? हो कि होइन? भिडियोको लागि मलाई चाहिँ अनि भिडियोको लागि बनाउने भन्ने मलाई चाहिँ त्यसो गरेर युज गर्ने, अनि लास्टमा बाहिर बाहिर अर्कै सङ्केत रहेछ।
कस्तो मतलब कस्तो के सङ्केत?
रहेछ।
त्यस्तो केही पनि होइन गाइजहरू होइन। मतलब हुन्छ नि हाम्रो जति पनि त्यो भिडियोहरू थियो, जति पनि हामीले त्यो भिडियोहरू बनायौँ होइन, त्यो सबै हामीले मतलब हुन्छ नि त्यत्तिकै तपाईँहरूलाई प्र्याङ्क गर्नको लागि मात्रै बनाएको थियो होइन। बट फेरि अर्कै निस्क्यो क्या।
भन्नु न, किन ढाँट्नुहुन्छ?
होइन साँच्चै भनेको, साँच्चै के ढाँटेँ मैले?
किन ढाँट्नु चाहिँ किन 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 प्र्याङ्क भनेर त त्यस्तोलाई प्र्याङ्कै भन्दैन नि त, भन्दैन नि त, त्यस्तोलाई भन्छ त प्र्याङ्क।
कस्तोलाई प्र्याङ्क भन्छ त नि? कस्तोलाई प्र्याङ्क भन्छ? कस्तोलाई प्र्याङ्क भन्छ?
त्यस्तो कुरा नगर्ने।
अन्त मैले साँच्चैको प्र्याङ्कै गरेको थिएँ क्या, त्यस्तो नराम्रो केही छैन क्या हामी बिचमा
मलाई थाहा छ सबै त।
होइन। त्यो हुन्छ नि, मैले तिमीलाई पनि थाहा थियो नि, हामीले सँगै बसेर भिडियो बनाएको, सँगै उयो गरेको गाइजहरू होइन। हामी बिच
हो त नि, सँगै बसेर भिडियो बनाएको के गर्नुहुन्छ? मलाई त यता एउटा कुरामा यता सल्टाउनु हुँदो रहेछ, अनि बाहिर बाहिर अनि फोनको इसाराले आँखाको इसाराले तपाईँहरू बाहिर बाहिर अर्कै कुरा गर्नुहुँदो रहेछ।
मतलब बाहिर बाहिर चाहिँ कस्तो कुरा गरेँ नि त नि, कस्तो कुरा गरेँ लु भन नि त।
कस्तो कुरा गर्नुहुन्न क्या तपाईँ? मलाई
मतलब यस्तो भएको गाइज, म तपाईँहरूलाई सिधै भनिदिन्छु होइन, यो भन्नुभन्दा अगाडि पनि होइन, ममताले मलाई चाहिँ हुन्छ नि हरेक कुराहरूमा मतलब धेरै रिस उठाउँथ्यो क्या। अनि ममतालाई चाहिँ मैले यस्तो खालको प्र्याङ्क गरेँ भनेर सोचिरहेको थिएँ कि घरमै।
ए म सधैँ भन्छु, म किन ढाँट्छु? म ढाँट्दिनँ। म किन ढाँट्छु?
लु भन नि त,
ढाँट्दिनँ नि त म।
लु भन न त, लु जे छ लु त्यही भन न त कुरा।
हो तपाईँहरू दुईजना लभिङ परेको हो कि भन्नु त?
लभिङ कहिले पर?
हालिदिउँ।
मतलब यस्तो भएको गाइज, त्यस्तो लभ सब पनि केही परेको थिएन होइन। कसरी लभ पर्छ घरमा यत्रो बुढी हुँदा हुँदै, त्यो पनि त्यो सुन, त्यो एउटा भिडियो मात्रै बनाएको हो बुझिस् नि।
यो चाहिँ मेरो जेठी बुढी।
चुप, तँलाई पनि थाहा छ त अनि, पुरा तँ पनि टाँसिएको होइन त अनि? त पनि टाँसिएको होइन त अनि?
छ्या, यस्तो कुरामा त कस्तो सरम लागेर आउँछ क्या।
त टाँसिएको होइन, कसरी टाँसिएको देखाउ त। अनि गाइज होइन, मतलब उसलाई पनि सबै कुराहरू थाहा थियो होइन, ममतालाई पनि सबै कुराहरू थाहा थियो। अनि मैले चाहिँ उसलाई चाहिँ
हो बोल्छ, अहिले पनि फोनमा बोलिरहनु, अहिले पनि तपाईँ टोइलेटमा कति
हो साथीको रूपमा, अँ टोइलेटमा बोले होइन, साथीको रूपमा बोले हो, बोल्छु नबोल्ने होइन।
टोइलेटमा कोसँग बोलिरहनु हो? टोइलेटमा बस्नुहुन्छ, एक घन्टा बस्नुहुन्छ, कानमा भिडियो कल गरेर बोल्छन् कि।
थुक्क को टोइलेटमा चाहिँ कहिले भिडियो कल गरेँ माछाले मेरो बेइज्जत पो गर्ने रहेछ। ओइ टोइलेटमा चाहिँ कहिले भिडियो कल गरेँ? गाइज टोइलेटमा भिडियो एडिट गरिरहेको छु होइन क्या।
मलाई
मतलब यस्तो भयो कि मतलब पिसा फेर्न गएको थिएँ, त्यत्तिकै फोन चलाउँदै चलाउँदै
टोइलेटमा जाँदा पनि मान्छेले फोन चलाएर जान्छ, फोन बोकेर जान्छ टोइलेटमा हग्न यसरी बस्नु छ, अनि यत्तिकै फोन हेर्दै बस्नु, अनि गुसुङ्दै बस्नु।
अनि अब हेर्नु त्यस्तो वाहियात कुरा चाहिँ नगरे म त छ्या।
अनि हुन्छ नि हामी बिच त्यस्तो नराम्रो केही पनि भएको थिएन, त्यत्तिकै हामीले भिडियो कन्टेन्टको लागि बनाइदिएको थियो होइन। त्यो होइन साँच्ची कन्टेन्टकै लागि हो साँच्चै भनेको।
कन्टेन्टको लागि होइन, साँच्चै भनेको मैले कन्टेन्टको लागि हो त्यही।
अनि उसलाई नै मैले भनेको थिएँ क्या, मतलब हुन्छ नि तपाईँहरूलाई प्र्याङ्क गर्ने भनेर भनेको थियो होइन, बट तर त्यस्तो भएन क्या।
तर अरू मान्छेको लागि मेरो लागि गरे नगरे पनि त अरू मान्छेहरू चाहिँ के सोच्छ त?
अरू मान्छेले के मतलब अरूले जेसुकै सोचोस् न, अब आफ्नो मान्छेहरूले नराम्रो सोचे, अब तैँले नराम्रो सोच्नु भएन नि त, कि तैँले पनि नराम्रो सोचिस्?
कस्तो त्यसो हो हो के मैले ल्याउनु यो भित्र पनि खोजे यी यत्र नि हिँड्न
अनि अरू तपाईँ नहिँड्नु न यसरी क्यामेरा बिच बिचबाट हिँड्दिनँ।
धेरै नहाँस्नु है, धेरै फुतु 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 गरेर।
अनि म तपाईँहरूलाई सिधै भनिदिन्छु होइन, हाम्रो त्यस्तो नराम्रो केही पनि छैन होइन।
अँ हो त।
ऊ र म जस्ट साथी साथी हो।
अँ
अनि त्यहाँपछि त्यो जति पनि त्यो भिडियोहरू छ होइन, तपाईँहरू आफै इमेजिन गर्नु न, एउटा बुढी यहाँ छ अनि ऊ यहाँ छ अनि मेरो जेठी मेरो कान्छी भन्दाखेरि यो सबै सेटिङमा हो कि गाइज सब होइन।
म सोझी भएर क्या, म सोझी भएर म पुरै लाटी लाटी
त सोझी, त लाटी हुन्छस्, त कम्तीकै छेस्, त कम्तीकै छेस्, त लाटी छेस्।
कस्तो छु म छु चाहिँ कस्तो
होइन गाइज, म सिधै भनिदिन्छु होइन, ममता धेरै सोझो छैन क्या, ममता धेरै बाठो छ क्या। जो मान्छे हेर्दाखेरि सोझो देखिन्छ त्यो मान्छे धेरै बाठो हुन्छ, जो मान्छे हेर्दाखेरि रिस उठ्दो घोस, मतलब जो मान्छे हेर्दाखेरि रिस उठ्दो टाइपको अनि हल्का बाठो टाइपको देखिन्छ नि फेसले, त्यो मान्छे चाहिँ बरु लाटो हुँदो रहेछ क्या।
हो त लाटो हो।
यो कुरा रियल हो। तर त धेरै बाटो छेस्, त धेरै बाटो छेस्।
तपाईँ लाटो भएर होला, तपाईँ लाटो भएर होला नि त।
अनि अर्को कुरा भनेको चाहिँ के हो भने त्यस्तो भएको लागि हुन्छ नि, अब हामीले त भिडियोको लागि बनाए गरेको थियौँ होइन, मतलब उसलाई नै हामीले युज गर्न खोजेको होइन, उसलाई उसँग पर्मिसनै मागेको थिएँ क्या।
निम नखोलिदिनु भन्दैछु नि। होइन
मैले साथी साथी थियौँ हामी, अनि हामीले यस्तो टाइपको भिडियो बनाउँदाखेरि कस्तो हुन्छ भनेर मैले सोद्धाखेरि चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि हुन्छ अब गरौँ होइन।
साथी साथी भन्दा भन्दा झन्डै माथि पुगिसकेको थिएँ, मैले नभेटाएर, मैले भेटाइदिनँ अरे नि।
त्यो के भेटाइस् तैँले के चाहिँ भेटाइस् र
साथी साथी हेर्न भन्दै यत्तिकै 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 गर्दा माथि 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 पो पुगिसकेको रहेछ नि त। अब
के चाहिँ भयो त लु भन्न त, माथि माथि कस्तो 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 माथि माथि पुग्यो त,
माथि माथि साथी साथी भन्दा भन्दै माथि माथि जान्छ क्या।
कस्तो माथि माथि पुग्यो?
अब म पनि साथी साथी भन्दै केटासँग बोल्दै जाने त, केटासँग भिडियो बनाउँदा यस्तो म पनि अब तिमीसँग म त्यस्तै हो भने म पनि देउरानी भनेर सिरियलमा खेल्न जानु त, यस्तो बुढाबुढी सुतिरहेको हुन्छ नि त्यस्तै हो।
त्यो गाइज होइन, म सिधै भनिदिन्छु होइन, मैले त्यतिकै एउटा भिडियो बनाइदिएको थिएँ होइन, त्यस्तो नराम्रो केही पनि नसोचिदिनु होला होइन। अनि तपाईँहरूलाई यो कुरा म अस्तिदेखि नै भनौँ भनेर भनेको थिएँ, तर बट त्यस्तो भन्न सकिनँ मैले, किनकि म पोखरा गएँ, यता सन्तोष दाईहरूसँग बड बिजी भइदिएँ क्या। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भेट्न भन्न सकिनँ होइन।
र त मलाई किन
अनि अर्को कुरा भनेको चाहिँ हामी बिच त्यस्तो नराम्रो केही नै छैन होइन, यो निकेश पुरीको जेठी बुढी कान्छी बुढी।
हो त
तर यस्तो हो गाइज, यस्तो हो, म यस्तो हो,
कुनै कुरा पनि नपत्याउनु, मैले भनिदिएपछि मेरो कुरा पत्याउनु सबैजनाले।
उसको र मेरो झगडा पनि परेको थियो यो बारेमा होइन। सबैभन्दा सुरुमा चाहिँ ममताले हालेको है, फेरि उसले सोझो न बुझ्यो होइन, मतलब हुन्छ नि हामी त्यतिकै एउटा लिपसिङ भिडियो बनाएको थियौँ नि त, अब एउटा फ्यान जस्तो टाइपको एउटा हुन्छ नि, अब कोही सब्सक्राइबरहरू भेट्यो भने ओ दादा भिडियो बनाउँ न भन्ने जस्तो टाइपको हुन्छ नि त।
के को सुझेन बुझ्यो
अनि त्यो गर्दाखेरि ममताले त ल डाइरेक्ट हालिदियो क्या, निकेशको कान्छी बुढी रे अब उसको आइडीमा क्या।
डाइरेक्ट।
अनि त्यहाँदेखि हल्ला भएको क्या यो बारेमा। अनि मैले पनि सोचेँ अब जे नहुनु त भइसक्यो, अब ममताले पनि हालिदियो, अब हामी भिडियो बनाउनु त यो बारेमा भन्दाखेरि उसले पनि ल भन्यो होइन। मैले उसलाई सोधेको नि तेरो फ्यामिलीबाट त्यस्तो केही प्रब्लम आउँदैन भनेर सोद्धाखेरि अनि
उसको बुढाले छोडेर गएपछि यत्र प्रब्लम हुन्छ, कसैले नहेरेपछि।
त नबोल्न बुढाले छोडेको।
चुप लाग्नु, यो सबै काट्नु भयो भने मारिदिन्छु, यो नकाट्नु नि।
अनि त्यो त्यहाँपछि चाहिँ अनि मैले ममतालाई चाहिँ अनि ल त ल गरौँ भने पछाडि अनि हामीले त्यस्तो भिडियोहरू बनाएको हो।
मैले ल भनेको छुइनँ।
अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, त्यो उसको र मेरो त्यस्तो नराम्रो केही पनि छैन, हामी जस्ट साथी साथी हो। ऊ हाम्रो घरमा आउँछिन्, मजाले जान्छन्, मम्मीहरूसँग राम्रो कनेक्सन छ, निकितासँग राम्रोसँग बोल्छ।
अनि हजुर तपाईँ म जस्तो भएर म त्यस्तै हो नि त, सुरुमा म आउँदा पनि कसरी बोल्थेँ त, कसरी बस्थेँ हो त्यस्तै हो क्या।
अनि ममता अनि
अनि ए ए
तिमी त्यस्तो होइन क्या, होइन एउटा कुरा तपाईँहरू आफै पनि विचार गर्नु न, एउटा बुढी हुँदा हुँदै होइन, मतलब अरूको केटी आउनु अनि यसरी बोल्नु त्यो नट त्यस्तो होइन, त्यस्तो होइन, छि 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 छ्या।
मेरो दुईटा बुढी बनाएर मेरो सानै
मैले गाइज होइन ममतालाई जति कुराहरू पनि भनेको छु नि सब मैले ममतालाई प्र्याङ्क गरेको, त्यस्तो नराम्रो केही नै छैन।
हो।
किनभने यहाँ एउटै बुढीलाई आएको छ ह्यान्डल गर्न गाह्रो हुन्छ, दुई दुईवटा बोय त नसोचेको कुरा हो क्या।
किन किन मलाई किन तडपाउनु त, किन किन तपाईँले अझ के गर्नु अरे, तैँले मेरो लुगा धोइदिनस् अरे, मलाई वास्तै छैन अरे खानेकुरामा पनि।
कसले के तडपायो?
अब तपाईँको वास्ता गर्ने कि घर छ घर यहाँ घरको काम जे भए पनि त, जे भए पनि त, जे भए पनि त आधी उधी त मलाई मम्मीले मात्रै गर्नुभएको छ क्या, तपाईँले त केही नै गर्नुहुन्न क्या।
अँ होला सम्हालेरै होला अब ए अँ अनि अर्को कुरा भनेको गाइस त्यही नै हो होइन, रियल कुरा त्यही हो होइन, सबै हामीले भिडियोको लागि बनाइदिएको थियौँ।
होइन म त कुनै पनि
ममताले अब पत्याउँदिनँ, अब नपत्याउँछ, एउटा साथी साथी हुन्छ नि त यार, छोरा मान्छेको पनि साथी हुन्छ।
अनि साथी साथी अहिले चाहिँ
अब अहिले पनि बोल्छु, नबोल्ने होइन, बोल्छु फोनमा यसो कोही कोही बेला कुरा हुन्छ, यसो मेसेजमा कोही कोही बेला कुरा हुन्छ होइन, त्यो आफ्नो ठाउँमा।
किन बोल्नु त, बोल्नु होइन किन बोल्नु
गाइजहरू होइन, तपाईँहरूले बाँकी कुराहरू सबै कुराहरू बुझि नै सक्नुभयो होला होइन।
बुझ्नु भएको छैन।
अब मैले केही पनि बुझाउनु छैन होइन। अब तपाईँहरूले यो होइन कि ऊ चाहिँ मेरो बुढी हो भनेर तपाईँहरूले नसोचिदिनु होला होइन, सिधै कुरा हो होइन, किनकि त्यस्तो हुँदैन क्या त्यो।
तपाईँ चाहिँ के सोच्नुहुन्छ?
म केही पनि सोच्दिनँ, म केही पनि सोच्दिनँ, म सिर्फ यति सोच्छु कि अब मेरो बुढी छ अलरेडी होइन, थाहा छ त्यसो यस्तो सोझी सोची तपाईँहरूको लागि सोझी हो नि त, मेरो लागि त फेरि सोझो होइन होइन। अनि एउटा छोरी छ, म त्यस्तो केही पनि सोच्दिनँ, अनि तपाईँहरू पनि त्यस्तो नसोचिदिनु होला। हामी राम्रो तरिकाले भिडियो बनाउँछौँ। अब निकिताको पनि छिट्टै छिट्टै बिदाई गर्ने दिन पनि आउँदैछ। सो अब हामी काठमाडौँ नै जान्छौँ होला।
अब पनि फेरि त्यही, अब पनि फेरि त्यही अर्को कुरा
अनि अर्को कुरा भनेको चाहिँ के हो भने फेरि पनि भिडियो आउन सक्छ होइन, लिलासँगको भिडियोहरू आउन सक्छ।
आउनु सक्दैन।
आउँछ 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 आउँछ।
यो त कुनै पनि हालतमा आउनु, आउँदैन। म हुनै दिन्न, हुनै दिन्न, हुनै दिन्न। यदि त्यो रहेछ भने तिमीहरू दुईजनाको रिलेसन त्यही रहेछ म सोच्छु।
होइन होइन, म त हुन्छ नि त्यस्तो हामी बिच नराम्रो केही छैन।
हो, ममलाई राखेर बोला नि, यहाँ ममलाई पनि भन ल, भन्नु।
ममतालाई पनि थाहा छ नि त यो बारेमा। लु लु लु, बोलाउ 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 बोलाउ।
ममलाई पनि सबै थाहा छ नि फेरि, ममलाई पनि सबै थाहा छ नि फेरि।
के थाहा छ, के थाहा छ,
तपाईँहरू दुईजना बिचमा के हुँदैछ कसो हुँदैछ सबै थाहा छ नि फेरि मम्मीलाई।
के चाहिँ थाहा छ,
हो, यो घरको मान्छे सबैलाई थाहा छ, तर चुप्पो लाएर बस्नु न त।
के चाहिँ थाहा छ? त्यो फोनमा बोल्दैमा नराम्रो हुन्छ?
फोनमा मात्रै बोले हुन्छ।
होइन, फोनमा बोल्दै यसो कोही कोही बेला कलमा टेक्स्टमा बोल्दै नराम्रो हुन्छ। त्यस्तो हो भने त म अरूसँग नि बोल्छु नि, म को एउटा दुई तिनजना बहिनीहरू छन्, म बोल्छु त, कि सबै नराम्रो हुन्छ?
त्यसो भए म बोल्छु त, म बोल्छु त, तपाईँ बोल्न त अरे तपाईँ जस्तो हो म।
होइन होइन, सुन, एउटा रिलेसनको दाईहरू हुन्छ होइन, मतलब बहिनीहरू हुन्छ, हुन्छ नि त यार गाइजहरू, धेरै कुराहरू हुन्छ क्या, मतलब दाई हुन्छ, बहिनी हुन्छ, जे हुन्छ,
मलाई तपाईँको बानी थाहा छ नि त, बहिनी हुन्छ कि दिदी हुन्छ कि आन्टी नै हुन्छ कि।
सबै कुराहरू हुन्छ। तर हाम्रो यो सोचै गलत छ क्या। अनि हुन्छ नि अब एउटा बहिनी हुन्छ रिलेसनमा, दिदी बहिनीहरू हुन्छ, सबै यो सोचै गलत हो। अनि अर्को कुरा भनेको चाहिँ के हो भने अब त्यही हो, ममता हल्का बच्चा केटाकेटी नै टाइपको छ, उसको अलिकति बुद्धि छैन होइन।
अब ममता पुरानो भइसक्यो, अब पुरानो भएपछि अब
होइन, ममता अलिकति बुद्धि छैन नि त, किनकि यस्तो हो, अब एउटा छोरी मान्छेलाई त लागिहाल्छ त्यो आफ्नो बुढा कोहीसँग बोल्दा ओ त यस्तो बुढाबुढी भन्ने टाइपको हुन्छ, तर त्यस्तो होइन। सो तपाईँहरूले पनि बुझ्नुहुन्छ यो कुरा होइन, मलाई थाहा छ। अनि अर्को कुरा भनेको चाहिँ अब त्यही हो, त्यही यार होइन, म त
कस्तो थियो यो? अर्को कुरा चाहिँ के हो?
पिआरको पनि ल्याउनु पर्ने हो।
कसम त छोडेर हिँड्दैछ नि त, छोडिदिएर हिँड्छु त म त।
ल जान त।
किन रोक्नु भयो त अस्ति गएको बेला?
ममताले आफै झ्याइ झ्याइ पारेर बे गर्छु भनेर भनिदिन्छु मलाई, के भन्ने त नि।
अनि सोध्दा सोधै गयो नि, लाइभमा आयो बिहाले बिहे गर्यो।
त त पुरा बोल्दैछ नि, त त पुरा मेरो कपाल कस्तो छ भन्दै बोल्दैछ लिलासँग।
कोसँग? लु देखाउनु त, एउटा सबुत देखाउनु त लु।
एउटा सबुत होइन, यहाँ फ्यामहरूलाई सबै थाहा छ।
टप्पु
लाइभमा बोलेको होइन, जोडिँदै तिमीहरू, मैले देखेको क्या, म लाइभभित्र छिर्दिनँ थिएँ क्या, तर म बाहिर बाहिर देखिरहेको थिएँ किन त।
अन्त मेरो अनुहार चाहिँ
अहिले कहिले ढाँट्यो अरे, अहिले कहिले ढाँट्यो त, किन ढाँटिस् क्या, रियल कुरा भन्न त, किन ढाँटिस् क्या? आफ्नो गल्ती पक्र्दा त नि यो त आमामा खै यहाँहरू त गाइजहरू यी अहिले उसलाई नराम्रो भन्ने त
मेरो अनुहार चाहिँ हाँसेपछि म हाँस्छु।
दिदी अहिले नराम्रो भन्ने, दिदी हो मेरो, ए मेरो बहिनी हो भनेको याद छैन।
24 वर्षको लड्की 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 त म त अब लाग्यो 27 लाग्छु नि।
24 त चाहिँ कति वर्षको होस् त? 27 लाखहरू। गाइज कति धेरै झुट बोल्छ, यो कुरा सबै म रियल भनिरहेको छु गाइजहरू होइन।
लु भन्नु त म कति वर्षको रहेछु त?
त कति वर्षको त? 16 17 18 वर्षको होस् त, 18 वर्षको होस् त, 18 वर्षको होस्।
भन्नु त। अरे यी होइन ढाँटेको मेरो नागरिकता ल्याइदियो,
यी कति वर्षको होस् त लु भन्न त। नागरिकतामा जे पनि हुन्छ नि, नागरिकतामा जे नि हुन्छ भाइ, होइन नागरिकतामा जे नि हुन्छ, म सिधै भन्छु जे नि हुन्छ नागरिकतामा, नागरिकतामा जे पनि हुन्छ।
देखाइदियो कस्तो जे हुन्छ।
त्यो नागरिकताले बताउने हो र, तेरो त एज बढाएको रहेछ, सबै एज बढाएको रहेछ।
हो हो, साँच्चै म 27 वर्षको, तपाईँ भर्खर 20 वर्ष लाग्दै हुन्छ।
नागरिकतामा 27 वर्षको गाइज कतिसम्मको गफ हो त। हेर्दा अस्ति त्यो एक दुईजना अङ्कलहरूले पनि यस्तो हेऱ्यो, ओ बहिनी तिमी कति 16 वर्षको हो भन्दा म त कति धेरै हाँस उठेको अरे होइन।
होइन साँच्चै ढाँटेको।
अनि त्यही हो यार, अब हुन्छ नि त्यस्तो नराम्रो केही पनि केही छैन, तपाईँहरू त्यस्तो नराम्रो केही पनि नसोचिदिनु होला गाइजहरू।
ए नसोचे पनि अगाडि सोचिसकेको छ तपाईँले कि बुधबार एरिया सबै हल्ला भइसक्यो।
अनि होइन त्यो मान्छेहरूको त्यो
त्यहाँबाट पनि हेर्ने मान्छे हुन्छ क्या।
होइन यस्तो हो, त्यो मान्छेहरूको सबै गलत सोच हो। अनि अर्को कुरा भनेको चाहिँ अब के हो, होइन होइन
यो हात चाहिँ के गरेको,
त्यो मान्छेहरूको सबै गलत सोच हो। ल के भयो क्या तँलाई, के भयो? ठिक्कमा सुन्ने
के गरेको हात तर गलत
गलत सोच हो। के चाहिँ भयो त अनि, के भयो यसमा, केही छ, केही छ यसमा?
गलतलाई यसो गर्छ।
केलाई यस्तो गर्छ त, केलाई?
यो त
ठिक्कमा छ ल।
गलत गर्छ, गलत गर्नु हुँदैन नि, गलत त्यस्तो गर्छ, गलतलाई
गलतलाई कस्तो गर्छ त?
गलतलाई कसो गर्छ तपाईँले? मलाई पनि थाहा छैन कसो गर्छ।
तिमी आफै भन नि त, तिमीलाई के जस्तो लाग्छ, लु भन, तिमी आफै भन लु।
मलाई फसाएको जस्तो लाग्छ।
तिमीलाई फसाएको के फसाउनु तिमीलाई मैले, हाँ के फसाउनु के मैले?
यसलाई यताबाट यसो गरिदिन्छु, कुराकानी मिलाउँछु म यताबाट सल्टाइदिन्छु। न त तपाईँले मेरो तपाईँको फोनको पासवर्ड चाहिँ किन चेन्ज गर्नु?
पासपोर्ट हेर, म मेरो फोनको लक कसैलाई पनि दिन्न, चाहे बुढी होस् चाहे जोसुकै, अह दिँदिनँ, दिन्न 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 दिन्न, कसैलाई पनि दिन्न।
पहिला त दिनु। यी पहिला त दिनु। अस्ति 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 यो त
हेर आँखामा कचेरा, छि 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 छि, त्यो मुखै नहुँदै छ्या उता जाए ल्या सबै दलियो मासुलाई फोहोर लाग्यो त उता जा,
यो काट्नु, क्लिप काट्नु।
आँखामा छ्या ल्यात्तै भएर दलिरहेको छ, उता यस्तो फोहोरी रहेछ यो त छ्या।
जब भिडियो सिडियो बनाउनु न।
अब नपुस्न भनेको गर मुख धुन, कस्तो साइको मान्छे रहेछ। उठेर गाइस मुख धरि धुँदिनँ अनि घरको काम गरेँ, घरको काम धन्दा गरेँ, 3 बजिसक्यो।
मेरो बेइज्जत गर्न खोज्नु भएको अरू केही पनि होइन।
तिम्रो बेइज्जत गर्न, तेरो बेइज्जत गर्न खोजेको होइन, 3 बजिसक्यो, घरको लुगा धोएँ, घरको धन्दापात गरेँ, माथि त त्यो नानीको हल्का फुल्का लुगा त जसले पनि धोइदिइहाल्छ नि।
ए उहाँ माथि यहाँदेखि वरिपरि वरिपरि रहेछ भने चाहिँ के दिनुहुन्छ?
के मेरो लुगा धोइदिएको छ अहिलेसम्ममा?
अब अब
धोबीलाई लगेर दिनुपर्छ। त्यो एउटा पेन्ट आज कति वर्षमा एउटा धोयो होला कि गाइस। म साँच्चै भनिदिएको छु होइन, ममतालाई मैले मेरो एउटा अहिलेसम्म एउटा लुगा धरि धुन लागेको छैन, साँच्चै ढाँटेको होइन। मैले उसले आफै धुन खोज्दाखेरि पनि म नधौ भनेर भन्छु कि, किनकि उसले धुनै जान्दैन क्या, मतलब धुन धोयो भने पनि त्यो साबुनैसँग लगाएर सुकाइन्छ, त्यस्तो हो क्या गाइज होइन। अनि त्यही अब तपाईँहरूले मलाई अब यस्तो गाइज होइन, तपाईँहरूले मलाई राम्रो सोच्नु चाहे नराम्रो सोच्नु।
उसलाई कसैले धोका चित्तै बुझ्दैन क्या।
अनि अर्को कुरा भनेको चाहिँ के हो भने मैले उसलाई कहिले नि हेपेको छुइनँ होइन, बरु उसले चाहिँ मलाई हेप्तिर हुन्छ होइन कति कुराहरूमा। नपत्याए तपाईँ निकितालाई नै कमेन्ट गरेर सोध्न सक्नुहुन्छ कि गाइजहरू होइन। अनि देख्ने मान्छेहरूले भनेको चाहिँ अब यस्तो हो, देख्दाखेरि राम्रो मान्छेलाई जसले पनि नराम्रै सोच्छ क्या, प्रथम कुरा।
भन्नुलाई त जे पनि भनिहाल्छ नि।
नराम्रो मान्छेलाई जसले राम्रो सोचिरहेको हुन्छ होइन, त्यही हो। अब त्यही हो गाइज, फाइनल कुरा भनेको त्यही हो। अब हाम्रो नराम्रो केही छैन, साथी हो, हामी दुईजना साथी साथी बिचको रिलेसन छ, अनि त्यही हो।
होइन हो, साथी साथी माथि माथि।
सो गाइजहरू होइन, मेरो चाहिँ यो मलाई चाहिँ अति नै सानो भयो होइन, अनि यो मा कसम यो साट्नु पर्ने भयो मैले होइन। अनि मैले धेरैवटा लुगाहरू सपिङ गरेको छु, किनकि अब निकितालाई पनि मैले छिटो छिटो गएर काठमाडौँ बिदाई गर्नुपर्छ नि त, त्यतिखेर म खतरा ह्यान्डसम भएर त मैले जानु पर्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो लुगाहरू यति धेरै छ, यति धेरै मेरो लुगाहरू छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ होइन। अनि यो अहिले लगाएको टी सर्ट पनि मैले नयाँ किनेको हो गाइज होइन। सो यसको चाहिँ मैले भिडियो बनाउन पाइनँ। अनि अरूहरू पनि थुप्रै कलेक्सनहरू छ मेरो लुगाको, यति धेरै लुगाहरू छ गाइज होइन, जस भनौँ न बबाल छ लुगाहरू। अनि गाइज होइन, म निकितालाई अब बिदाई गर्ने बेलामा चाहिँ म त्यतिखेर देखाउँछु होइन, बबाल बबाल लुगाहरू किनेको छु मैले होइन। सो फिलहालको लागि चाहिँ मैले यसलाई साट्न जानुपर्ने छ होइन। मतलब यो चाहिँ हल्का सानो भयो कि, मतलब हुन्छ नि यिनीहरू यो अरू सबै ठिक छ होइन, यो सबै ठिक छ, तर यो चाहिँ कम्मरको भाग चाहिँ उपर सानो भएको, उपर चिपिक्क परेको देखेँ। सो यस्तो खालको लुगा मलाई लाउन मन पर्दैन होइन। यसलाई मैले यहाँबाट हालेँ गाइज, यो ट्र्याकलाई बबाल चाहिँ बबालै छ गाइज होइन। यो ट्र्याक धेरै पनि परेन, त्यही 2500 समथिङ जस्तै पऱ्यो होइन। यसलाई बबाल छ गाइज, यस ट्र्याक चाहिँ यस्तो बबाल छ। सो हेर्न सक्नुहुन्छ यस्तो बबाल छ। यसलाई मैले अब झोलामा हालेर चाहिँ फर्काउन लानुपर्ने हुन्छ। फर्काउन मतलब यस्तै खालको किन्छु, योभन्दा अलिक ठुलो साइजको किन्छु क्या म होइन। सो मतलब लिन्छु, किन्छु पनि होइन, किन्न चाहिँ मैले अलरेडी किनिसकेको छु, अब फेरि लिन्छु क्या होइन। सो छ यहाँनिर चाहिँ। अनि अहिलेको गेटअप कस्तो छ गाइज कमेन्ट गर्नु होला तपाईँहरू, हा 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 हेर्न सक्नुहुन्छ तपाईँहरूको निकेश पुरी है त। फाइनली यहाँ भइसक्यो रेडी। अनि मेरो छोरी हेर्न सक्नुहुन्छ गाइज, मेरो छोरी नानीको कपाल पनि न ममताले के कट काट्दै हो नि, यो एकदम बोटुके कट काटिदिएको रहेछ, हेर्न सक्नुहुन्छ नानीको कपाल बबाल काटिदिएको छ। ल है त नानी, मैले बाई बाई, मोबाइल हेर्दै बस्नु है त ल, म गएको बाई बाई, फोन तिमी आफै चलाऊ, म गएको। गाइज होइन, आज चाहिँ म कति भने लगभग 1:30 बजीतिर उठेको थिएँ होइन। अनि म्याक्सिमम् पानी पऱ्यो क्या आज चाहिँ, फेरि यस्तो पानी पऱ्यो यस्तो पानी पऱ्यो होइन, म त पुरै नगर्नु पानी परेको त होइन। अनि जस भनौँ न लुगाहरू चाहिँ बबाल बबाल किनेको छु मैले चाहिँ होइन। अनि त्यो यार अब निकितालाई पनि छिटो छिटो गरेर बिदाई गर्नु छ नि त, त्यो भएको कारणले गर्दाखेरि हल्का ह्यान्डसम भएर जानु पऱ्यो एयरपोर्टतिर होइन, किनकि त्यहाँ धेरै सब्सक्राइबरहरू आउनुहुन्छ नि त मेरो। अनि त्यहाँपछि भिडियोहरू पनि बनाउनु छ धेरैवटा। अब फाइनल्ली गाडी पनि आइसक्यो है, चढौँ है त गाई चाहिँ। गाइजहरू होइन, म चाहिँ बिर्तामोड पनि आइसकेँ। अनि यो चाहिँ यहीँनिर आइसकेको रहेछ होइन। अनि भनौँ न अब ट्र्याक साट्न जानु छ नि त, अनि यसैलाई लगाउने हो।
मेनु कि त रेडी हुँदै गर कि त रेडी हुँदै गर, म आउँदै गर्छु।
कहाँ आउँदै गर्छु ल।
आउने बाबा हिँड छिटो।
सो गाइजहरू होइन, मैले लुगा किनेको चाहिँ यही हो, बिर्तामोडको बस्नेत मार्केट हेर्न सक्नुहुन्छ। बबाल बबाल पाउँछ कि यहाँनिर। अरू बेला चाहिँ म इटरीतिर जान्थेँ, तर आजभोलि म यतैतिर आउन थालेको छु होइन, किनकि इटरी भनेको मेरो लागि टाढा हो गाइज, एकदम धेरै टाढा हो। हेर्न सक्नुहुन्छ यो चाहिँ पुरा आउँदैछ। ए छिटो आइज नि छिटो साह्रो। सो होइन, अनि
भोलिको लागि चाहिएको 5जना है। अनि त्यो अहिलेको भाइले भनेको त्यसलाई पनि।
सो गाइज हेर्न सक्नुहुन्छ मैले किनेको चाहिँ यहीँबाट हो।
हजुर हजुर हजुर, मेरो चाहिँ छुट्टै 5जना नि, त्यो भाइले भनेको छुट्टै
ओहो हो
राजा के छ खबर खबर?
होला नि।
ओहो हो दाइ, हिजो मैले एउटा ट्र्याक लगेको थिएँ कि ओभर छोटो भयो क्या।
ओके राजा भइहाल्छ।
अनि तपाईँले हिजो भनेको थियो नि पेन्ट आउँछ भनेर, हो त्यो पेन्टसँग साटिदिने हो,
भाइको लागि बक्स पेन्ट निकालिदिन्छ, दामी खालको त्यो निकालिदिन्छ त्यो बबाल क्वालिटीमा।
बक्स पेन्ट लाने हो। ल दाइले चाहिँ मलाई यहाँ देखाउनुहुन्छ बक्स पेन्ट, बबाल क्वालिटीमा एकदम सस्तो मस्तो प्राइस मिलाएर होइन, क्वालिटी एकदम बबाल होस् अनि हल्का सस्तो पनि होस् होइन।
ओके राजा, नो प्रब्लम। भाइको लागि अहिले अनलाइनमा
सो
अनि के साह्रो लुगा किन्न एकदम
टक्क चलेको मोडल है
ओ
पर्खर परेको यो।
यो वालामा बबाल क्वालिटीमा है।
ओ बबाल, कति छ दाइ यसको प्राइस?
ल सकिन्छ यसलाई त
यसको प्राइस राजा
ए एकछिन एकछिन, प्राइस नभनौँ यहाँ।
हो,
होइन भन्दा नि भयो, कति छ लु भनिदिनु न त।
यसको राजा प्राइस भनेको अहिले हामीले है 2850 राखेको छौँ है।
हजुर हजुर,
अब सकिन्छ फेरि
यसमा चाहिँ भाइलाई एकदम मिलाएर डिस्काउन्ट दिने हो कि।
हो मलाई एकदम सुटुक्क होइन दाइ, एकदम
प्रकारको पढाइ हो।
ओके
सुटुक्क होइन त? ल ल ल, एकदम एकदम सुटुक्क हो गाइज होइन, किनकि फेरि मलाई यस्तो डिस्काउन्ट चाहिँ फेरि हुँदैन होइन, फेरि सो तपाईँहरूलाई नि हुन चाहिँ हुन्छ होइन, तर अलिकति कम्ती हुन्छ।
ए यता यता होइन, साह्रै महँगो भयो त नि यो त। के हो यस्तो, के भन्नु यो, के हो यो?
सो
इलास्टिकवाला छ त लाउँछ, इलास्टिकवाला
इलास्टिकवाला त बबाल हुन्छ त नि।
होइन, फर्स्ट प्राइस चाहिँ एकदम बहुत महँगो भयो यो चाहिँ एकदम
ठिक छ, म मिलाएर गर्छु नि।
मिलाएर एकदम चडक चडक मिलाउनु है, चडक चडक।
यो त कम्पनी प्राइस हो नि, डिस्काउन्ट त अब मसँग छ नि, मैले मिलाएर गर्ने हो नि तपाईँ।
गाइजहरू होइन, मैले चाहिँ यो पनि किनिसकेँ, मैले त्यही ट्र्याकमा एक्सचेन्ज गरेको, जस बबाल छ गाइज होइन। तपाईँहरू यदि बिर्तामोडको हुन्छ भनेको जस्तो लुगाहरू पाएको हुनु भने होइन, यो पसलमा आएर किन्न सक्नुहुन्छ गाइजहरू। सो एकदम दामी दामी। दाइ तपाईँहरूकोमा सामानहरू स्टक भइसक्यो?
हाम्रोमा सामानहरू एकदमै नयाँ आएको छ भाइहरूको लागि टक्क लाउने। हामीसँग जिन्स प्यान्टहरू, कटन प्यान्टहरू, कार्गोहरू, टी सर्टहरू हुन्छ।
हजुर। अनि दाइ तपाईँको यसो उयो हुन्छ नि, उयो पनि हालिदिनु पऱ्यो नि त अब मतलब।
हाम्रो BMW Birtamod रहेको छ है।
हजुर, पेज
हजुरहरूले हाम्रो टक्क लोगो देखेर पनि आउन सक्नुहुनेछ।
BMW car
Basnet market.
BMW Birtamod रहेको छ बस्नेत मार्केटभित्र।
हजुर,
जेन्ट्सको तपाईँले एकदम युथ जेनेरेसनको लागि राम्रो कपडाहरू पाउनुहुनेछ।
सस्तो पाउनुहुन्छ, 500 1000 रुपियाँ सस्तो।
मेरो थ्रुबाट आउनुभयो भने कति पर्सेन्ट डिस्काउन्ट?
तपाईँको थ्रुबाट आउनुभयो भने म पर्सेन्ट चाहिँ एकदम अहिले म तपाईँलाई एकदमै गोप्य राख्छु है, म मिलाएर गरिदिन्छु।
हजुर। ल ल गाइज, अब त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यो पनि एकदम धेरै बेसी हल्ला गरिरहेको छ।
लु लु बन्द गर बन्द गर।
ल हामी लाग्यौँ है दाइ, अब ल भेट्दै गरौँ ल है त, बाई।
ल मेरो भाइ, हस् हस्, ओके ओके मेरो भाइ, ओके हस् हस् ओके भाइ।
अनि यहाँ के भन्नु छ त फ्यामिलीहरूलाई?
त्यहाँ सबैले देखे नगर त टुक्क मनुष्य सबै जनजातिहरूलाई सुने वरिपरि बिर्तामोडका अकड, बिर्तामोडका मनुष्य प्रजातिलाई गएर केही खाऊँ न अकडहरूको ठाउँमा धेरै पाउको यत्र
भन्न, के भन्नु छ छिटो भन्न। अनि अरू अनि अरू ओइ के खाने के खाने? त्यो मेरो लुगा सुरक्षितसँग लग्दै फेरि घरमा फेरि राम्रो हुँदैन नि, त्यो मैले भन्दैछु नि फेरि तँलाई।
सबै सबै पुलुक पुलुक मनुष्यले च्याउँदैछ, सबै देखायो, सबै च्याउँदै सबै क्या हो क्या हो।
अनि अरू अरू